देखि सबै कुरा लिएर जान्छ, तँलाई केही गर्न दिँदैन भन्छ। अब एउटा टिभी थियो, त्यो पनि लिएर गयो उसले। कि मैले त्यस्तो उनी के गरेर रहेछ र निकाल्नलाई भनेर मैले भन्दाखेरि अनि तँलाई निकाल्छु यो घरबाट, मसँग मलाई पुग्ने सम्पत्ति छ, तँलाई दिँदैन, म तँलाई एक रुपियाँ नदिएर निकाल्छु भन्ने जहिले पनि ल निकालेर हेर नि त, त्यसपछि कुरा हुन्छ भन्दाखेरि ऊ आफै निस्केर गएको हो। अहिले चारवटा मोबाइल मेरो सधैँ आउने, खोज्ने, लाने, कुट्ने, जहिले पनि यत्रो यत्रो गाला सुनेर कति कुट्ने।
बुबा आमाको चाहिँ
यहाँ मेरो 7वटा डाम छ, मलाई त्यो उसले कुटेर टोकेको डाम। कोही आएर मेरो घरमा बस्यो भने मेरो त्यो मेरो पोइ हो भन्छ उसले, त्यस्तो भन्ने। ऊ चाहिँ केटी लिँदै हिँड्छ, केटीसँगै सुत्छ।
तपाईँ एक्लै भएको बेलामा भनौँ न अथवा मान्छे आउनुहुन्छ अथवा
मेरो देवर सधैँ घरमा हुन्छ। मेरो देवर मैले 10 क्लास पढेदेखि मेरो देवर मसँगै बसेर पढिरहेछ। उल्टा आएर यत्तिकै बस्ने हो भनेर मलाई भने। अनि मैले भन्दाखेरि के गर्नु पर्यो त, म कहाँ जाउँ त, तिम्रो पो जाने ठाउँ छ, मेरो ठाउँ छैन, म कहाँ जाउँ भन्दाखेरि पख तँलाई यो घर पनि बेचिदिन्छु, यो घरबाट निकाल्छु तँलाई भन्ने पटक म गाउँ गएँ। मैले उ गर्दाखेरि एउटा नागरिकता बनाउनु जाँदाखेरि नागरिकता पनि मेरो बुढाले मलाई बनाइदिएर, मेरो सासू ससुराले बनाइदिनु भयो। उसमा पुलिस चौकीमा जाँदाखेरि पुलिसलाई भन्दाखेरि हस्पिटल जानुहोस् तपाईँ भनेर हस्पिटल उ गरेँ। अनि उसले पटक पटक पुलिस प्रशासनमा गएर खालि जहिले पनि अनि यसले जहिले पनि पैसा खुवाउने उसले। मलाई त ऊ आइदियो हुन्थ्यो, बच्चाहरूलाई राम्रोसँग हेरिदियो, उसलाई बच्चाहरूको गरिदियो, मलाई जस्तो गरे पनि होइन, बच्चाहरूलाई राम्रोसँग हेरिदियो हुन्थ्यो त, तर उसले त्यस्तो गर्दैन, मलाई देख्नै चाहँदैन उसले।
राम्रो व्यवहार गर्दै हुन्थ्यो भन्ने लाग्छ होइन?
तँलाई देखेको रिस उठ्छ भन्छ जहिले नि, किन रिस उठ्छ मलाई चाहिँ थाहा छैन। त्यसो गरेर मैले राखेँ हो मेरो बाबु।
भन्नुभयो। त्यति बेला उहाँले चाहिँ बच्चा फ्याँक्नको लागि दबाब दिनुभयो होइन?
दबाब दिएर कुटेरै लग्यो हो।
पछि
मलाई कति उ गरेर कहाँ गएर न्याय पाउनु मैले।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय घरेलु हिंसामा धेरै महिला तथा श्रीमान, श्रीमती अथवा श्रीमानहरू पर्ने गर्छन्। कहिले महिला अनि कहिले पुरुष। जहिले पनि घरेलु हिंसाले आजभोलि एउटा पीडा निम्ताएको छ। यस्तै घरेलु हिंसाले गर्दा आजभोलि आफआफ्नो समस्या भने बढिरहेको छ। के हो खास घरेलु समस्या? किन यसरी घरेलु समस्या दिनहुँ बढिरहन्छ? यसै विषयमा घरेलु समस्या परेर एकजना दिदी हामीसँग रुँदै कराउँदै यहाँसम्म आइपुग्नु भएको छ। आज हामीले दिदीलाई लिएर आएका छौँ। सीता थापा मगर हुनुहुन्छ। आफ्नै श्रीमानको अपहेलना र श्रीमानले अर्को केटी लिएर अथवा अर्को श्रीमती लिएर बसेको भन्ने कुरा र दिनौँ घरमा टचर अनि दिनौँ घरमा पिटाई र चुटाई खानु परेपछि आज उहाँ प्रहरी प्रशासन सबै ठाउँमा गइसकेपछि यहाँ आउन बाध्य हुनुभएको छ। यस विषयमा कुराकानी गर्नको लागि दिदी हुन्छ, दिदीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तै दिदीको खास के भएको अलिकति सरसर्ती बताइदिनुहोस् न।
मेरो चाहिँ अब श्रीमानले अब खानेदेखि लिएर केही नदिने, अब बच्चाहरूलाई अब उ गर्दैन, हेर्दैन, बच्चा पनि डराउँछ उसलाई देखेपछि, त्यही खानेहरू केही पनि अब दिँदैन। अब पछिल्लो 3 वर्षदेखि हो होइन, दिँदै नदिएको चाहिँ 2 वर्ष भयो।
कतिजना हुनुहुन्छ यहाँको बच्चा, छोराछोरीहरू के के हुनुहुन्छ?
मेरो दुईवटा छ, एउटा छोरा एउटा छोरी।
दुईटा। के के हुनुहुन्छ? हजुर।
अनि त्यस्तो हो। अनि अब फिसी पनि केही नतिर्दिने, अब मसँग पनि केही पनि कमाइ छैन पैसाहरू, अब त्यत्तिकै मैले अलिअलि चलाइरहेको छु यताउति गरेर। अब खाने साने केही हेर्दैन, अब सधैँ आएर झगडा गर्ने, कुट्ने, सधैँ निहुँ खोज्ने, सधैँभरि अब मलाई यस्तो कुरा ल्याऊ उस्तो कुरा ल्याऊ भन्ने सधैँ टर्चर दिने, त्यही हो सधैँ।
जस्तै कस्तो खालको टचरहरू तपाईँलाई भनौँ न आउँछ खासमा?
अब के भन्छ भने उसले जहिले पनि अब उसलाई विवाह अर्को गरेँ रे, मैले विवाह गरेँ, अब मलाई मन्जुरनामा पत्र चाहियो भनेर भन्ने उसले कुरा गर्छ। मैले चाहिँ अब त्यो म दिन सक्दिनँ, मलाई अहिलेसम्म केही देखाइन, अब कसरी दिने भन्ने मेरो चाहिँ कुरा हो, त्यही हो।
तपाईँलाई चाहिँ डिभोर्स चाहियो भन्नुहुन्छ भनेपछि
डिभोर्स चाहियो भनेर अब अदालतसम्म पनि जानुभयो उहाँ। तर मैले चाहिँ अब
के भयो अदालत जाँदाखेरि चाहिँ खास?
उहाँले चाहिँ अब मलाई खाना लाउन दिएन, कुटपिट गरेँ, श्रीमतीले घरबाट निकाले भनेर मुद्दा हाल्नुभयो। अब मैले होइन भनेर मैले भनेपछि अनि अदालतले चाहिँ अब तपाईँले डिभोर्स पाउँदैन भन्ने जस्तो कुरा गरेर अनि ऊपट्टि डिभोर्स हुँदैन भन्ने कुरा गरेँ, त्यही हो।
भनेपछि अदालतले डिभोर्स दिन तपाईँहरूसँग मानेनन् होइन?
हजुर, मानेन।
जस्तै कति समय भयो यहाँहरूको विवाह भएको खास भन्नुहोस् त?
मेरो विवाह 63 सालमा भयो हो।
63 सालमा।
हजुर
हजुर, 63 सालमा भनेपछि अहिले यतिका वर्ष बितिसक्यो। कि यहाँहरूको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
हजुर, लभ म्यारेज हो।
लभ म्यारेज हो होइन?
हजुर,
जस्तै उहाँको घर खास कहाँ हो?
रामेछाप।
रामेछाप।
हजुर
रामेछापमा घर छ।
के कारणले तपाईँको सम्बन्ध यसरी एकाएक भनौँ न उथल पुथल हुने अथवा एकाएक सम्बन्ध टुट्न चाहिँ खास के कारणबाट सुरुवात भयो, के कारणले भयो?
अब त्यो चाहिँ मेरो श्रीमानले पैसा अब बाहिर जानुभयो, पहिला दुःख पाएको, अनि बाहिर गएपछि पैसा राम्रो कमाउनु भयो, घरसर बनायो, त्यही पैसा धेर भयो, अरू केही होइन। म चाहिँ यही भन्न चाहन्छु, त्यति हो। त्यही हो।
तपाईँलाई कस्तो खालको घरेलु यातना, कस्तो खालको यातना हुन्थ्यो तपाईँलाई?
उहाँले चाहिँ अब आउने अनि धम्की दिने, मलाई यस्तो कुरा चाहियो ले भन्ने होइन, न त तँलाई अब जे पनि गर्न सक्छु भन्ने, किन नमरेको त घरबाट किन ननिस्केको, के कारणले घरमा बसिरहेको त, किन घरबाट ननिस्किएको, घरबाट निस्की म अर्को ल्याएर बस्छु, यस्तो यस्तै भन्ने जहिले पनि। अन्त अब त्यस्तो हुँदा हुँदा अब मेरो बाबु त थिएन होइन, अनि त्यत्तिकै तनावमा झगडा गर्दा गर्दै बाबु बस्यो। बाबु बसेर मैले 6-7 महिना हुँदाखेरि दुबई गएँ, त्यो केटीलाई लिएर गएँ, दुईजनै गएँ। अनि दुबई गएपछि एयरपोर्टदेखि फोटो हाल्दै गएँ कि मलाई तनाव दियो एकदम। अनि त्यहाँबाट मैले एकदम मलाई तनाव दियो। अनि तनाव दिएपछि मैले के भने भने म हस्पिटल जानुपर्छ भन्दाखेरि अनि वकिल दिन आउँदाखेरि मलाई भन्यो कि म पैसा दिन्छु भोलि भोलि जाऊ भन्दाखेरि ऊ बिहान फोन गर्दाखेरि दुबई पुगिसकेको रहेछ। देवरलाई भने, अनि देवरलाई भन्दाखेरि म एकदम तनाव भयो मलाई। चैतको 25 गते गएको थियो, वैशाखको 13 गते फर्क्यो। अनि त्यहाँबाट गएपछि मैले त्यसो भन्दाखेरि अनि त्यसो गर्दा गर्दै मलाई अनि त्यस्तो गरेँ होइन। अनि मैले त्यही पनि केही भनेन। अनि 13 दिनमा आएपछि मलाई सोधेँ कि यो बच्चा कसको भनेर मलाई यसरी धम्की दिएर सोधेँ। अनि ल होइन मेरो तपाईँको बच्चा हो भन्दाखेरि अनि ल मेरो बच्चा होइन भन्दाखेरि मैले भनेँ कि ल होइन भने ल DNA test गरौँ कसको बच्चा हो रहेछ मैले भने यस्तो गरी भनेपछि अनि उसले केही पनि भनेन। अनि मैले त्यो रुममा मैले मेरो रुममा सुत्न दिएन उसलाई, मैले केटीसँग गइसकेपछि मैले सुत्न दिएन, ल उता जाऊ तिमी सुत्न भनेर उसलाई छुट्टै रुममा पठाइदिएँ। म एक्लै सुतेँ रुममा, म रातभरि रहेँ। त्यो दिन मेरो मोबाइल चाहिँ मेरो भाइले दिएको, त्यो पनि मेरो मोबाइल पनि खोजेर लग्यो। 4वटा मोबाइल मेरो सधैँ आउने खोज्ने लाने कुट्ने, जहिले पनि यत्रो यत्रो गाला सुनाएर कति कुट्ने। यहाँ मेरो 7वटा डाम छ, मलाई त्यो उसले कुटेर टोकेको डाम। म त्यति गर्दा पनि म चुलाएर चाहिँ मैले हस्पिटल के अरे उसमा पुलिस चौकीमा जाँदाखेरि पुलिसलाई भन्दाखेरि हस्पिटल जानुहोस् तपाईँ भनेर हस्पिटल उ गरेँ। अनि उसले पटक पटक पुलिस प्रशासनमा गएर खालि जहिले पनि अनि यसले जहिले पनि पैसा खुवाउनु उसले मलाई त्यस्तै गर्ने जहिले पनि। अनि दुईजनै मिलेर कुट्नु आयो मलाई एक दिन। त्यति गर्दाखेरि पुलिस आउँदाखेरि पुलिसले तपाईँहरू मिलेर बस्नुहोस् भने, म मिल्दिनँ, किन मिल्ने, तपाईँ मलाई लाने कि यसलाई लाने भनेपछि उसलाई लगेँ। अनि भोलिपल्ट म उसलाई छुटाउनु जानु पर्दाखेरि गर्न जाँदाखेरि यसले मेरो 20 लाख खाइदियो भनेर मलाई उल्टो मुद्दा हालिदियो। खालि मलाई उल्टै बनाउँछ, म के गरौँ त त्यसपछि। अनि म चुप्प लाएर घरमै बसेँ। त्यसपछि अहिले मलाई आउँछ पटक पटक कुट्छ, धम्की दिन्छ, मलाई ऊ चाहियो यो चाहियो भनेर मलाई भन्छ। उसले मलाई केही खाना लाउनु दिएको छैन, म कसरी उसलाई दिउँ त, मलाई दिनु पऱ्यो नि, मलाई नदिने। अनि मैले जहिले पनि त्यस्तो भने मलाई म के गरौँ त, म कहाँ जाउँ भन्दाखेरि अनि मैले कुनै विकल्प पाएन, म यहाँ आएको हो। अब के गर्ने मैले, मलाई चाहिँ अब तपाईँहरूले सहयोग गर्नु पऱ्यो भाइ, के गर्नु।
तपाईँ न्याय माग्नको लागि पनि अदालतसम्म जानुभयो, प्रहरी चौकीमा जानुभयो होइन?
गएँ
प्रहरीहरूले पनि तपाईँलाई न्याय दिने कुराहरू अथवा त्यस्ता कुराहरू केही गरेनन्? उल्टो
अदालतमा, मैले कुनै कुरालाई मैले उनै गरेन होइन। अब मैले मेरो श्रीमान हो, म बेइज्जत गर्न चाहँदैन भनेर मैले उ गरेर ल्याएँ कि अब मैले उ पनि गरेँ। तैपनि अनि घरमा आएर मलाई भने मलाई यस्तो कुरा चाहियो भनेर, ठिक छ तिमीलाई चाहिन्छ भने म 2 महिनाको टाइम दिन्छु, तिमी कति हेर्छौ मलाई भन्दाखेरि उसले मलाई 1 रुपियाँ दिएन, उल्टा आएर यत्तिकै बस्ने हो भनेर मलाई भने। अनि मैले भन्दाखेरि के गर्नु पऱ्यो त, म कहाँ जाउँ त, तिम्रो पो जाने ठाउँ छ, मेरो ठाउँ छैन, म कहाँ जाउँ भन्दाखेरि पख तँलाई यो घर पनि बेचिदिन्छु, यो घरबाट निकाल्छु तँलाई भन्ने पटक म गाउँ गएँ। मैले उ गर्दाखेरि एउटा नागरिकता बनाउनु जाँदाखेरि नागरिकता पनि मेरो बुढाले मलाई बनाइदिएन, मेरो सासू ससुराले बनाइदिनु भयो। म जाँदाखेरि मेरो घरको सारा सामान सबै निकालिदियो उसले, निकालिदिएर अर्को कोठामा सेभ गरिदियो। अब त्यहाँ मेरो कति सामान थियो त्यो मलाई थाहा छैन, सबै निकालेर के गरे पनि थाहा छैन। त्यस्तोसम्म गर्ने। अनि म कति सहने त, म कति चुला बस्ने।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
दीपक थापा मगर हो।
दीपक थापा मगर। भनेपछि दुबई जाने बेलामा उहाँहरू घुम्न जानुभएको हो कि त्यति बेला?
उनीहरू जान बस्नकै लागि गयो, तर बस्न पाएन, फर्केर आयो। तिनीहरू दुईजनै गएको थियो। अनि वहाँ गएर पनि कति भिडियो हाल्ने, कति फोटो उ गर्ने, मलाई त्यस्तो गरेर टर्चर दिने हो।
दुईजना फेसबुकमा फोटो दुईजनाको राख्न थाल्नुभयो।
फोटो हाल्ने अनि हामी बिहा गरेको, हामी छुट्टिँदैनौँ, यस्तो यस्तो भन्ने दुनियाँ गर्ने के जहिले पनि।
अनि
तपाईँको यो कुरा सासू ससुरालाई अथवा देवरहरूलाई देवरानीहरूलाई यी कुराहरू थाहा छ कि थाहा छैन?
सबैलाई थाहा छ, उनीहरू सबैजना के अरे बोल्छन् पनि होइन, उनीहरू भेट्छन् पनि।
सबैलाई थाहा छ।
मैले उनीहरूलाई त्यस्तो केही पनि भनेन, ल ठिक छ दुईवटा श्रीमती कसको हुँदैन होइन, मिलाएर राख भन्दाखेरि उसले त्यो पनि नमान्ने, मलाई निकाल्नु चाहन्छु तँलाई निकाल्छु भन्ने, जहिले पनि निकाल्छु कि मैले त्यस्तो उनी के गरेर रहेछ र निकाल्नलाई भनेर मैले भन्दाखेरि अनि तँलाई निकाल्छु यो घरबाट, मसँग मलाई पुग्ने सम्पत्ति छ तँलाई दिँदैन, म तँलाई एक रुपियाँ नदिएर निकाल्छु भन्ने जहिले पनि, ल निकालेर हेर नि त त्यसपछि कुरा हुन्छ भन्दाखेरि ऊ आफै निस्केर गएको हो। अहिले
बुबा आमाको चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई सासू ससुराले चाहिँ?
हाम्रो उहाँहरूले नै हेर्नुभयो मलाई अहिलेसम्म, उहाँहरूले हेर्नुभयो, मेरो देवर देउरानी, मेरो आमाजू, मेरो सासु ससुराले हेर्नुभयो।
अहिलेसम्म उहाँहरूले हेर्नु भएको छ।
म अहिले उहाँहरूलाई नराम्रो भन्दिनँ होइन, अरूको त साथ दिँदैन, मेरो त एकदम साथ दिनुभएको छ उहाँहरूले। मेरो बुढाको मात्रै
अनि उहाँले छोरालाई अथवा भनौँ न देवरले दाईलाई राखेर तपाईँहरूसँग कुराकानी गर्ने त्यस्ता कुराहरू गर्नुभएको छ कि भएन?
त्यस्तो कुराहरू गर्दाखेरि उसले हुन्छ भन्छ, तर त्यो केटीसँग गएपछि फर्केरै आउँदैन कि, जहिले पनि त्यस्तै गर्छ। आमा बाउलाई पनि हुन्छ अनि
जुन केटीको फेसबुकमा फोटो हालिएको थियो, जुन केटीको कारणले आज तपाईँको घर परिवार टुट्ने अवस्थामा पुगेको छ होइन, त्यो केटीको फोटो तपाईँसँग छ?
मसँग छ फोटो, मसँग मोबाइलमा त छैन होइन, मसँग घरमा छ, छैन मैले ल्याएको, किनभने उसले कतिचोटि मेरो
तपाईँले यहाँ लिएर आउनु भएको छैन? श्रीमानको फोटो त छ होला नि तपाईँको मोबाइलमा।
मोबाइलमा छैन, उसले मेरो मोबाइलै लिएर गयो, मसँग केही छैन। म त अहिले त्यत्तिकै सानो एउटा चलाउनुलाई मात्रै फोन हो मेरो होइन, त्यही पनि भाइहरूले किनिदिएको हो। यसले त सबै लिएर जान्छ, आएदेखि सबै कुरा लिएर जान्छ, तँलाई केही गर्न दिँदैन भन्छ। अब एउटा टिभी थियो त्यो पनि लिएर गयो उसले। मेरो बच्चाहरूले चाहिँ के हेर्ने त, मेरो बच्चाहरूले उसले ल मेरो सम्पत्ति हो, म जहाँसुकै लिएर जाउँ भनेर मैले किन लगेको भन्दाखेरि त्यस्तो भन्ने उसले।
कहाँ लगेर राखेको छ अनि त्यो टिभी चाहिँ? अनि उसले
अनि म के गरेँ त मैले,
जस्तै सुरुमा यहाँहरूको जस्तै मान्छे त्यति फ्लड हुनुहुँदो रहेछ, त्यति फटा हुनुहुँदो रहेछ होइन, सुरुवातमा तपाईँहरूको चिना परिचय चाहिँ खास कसरी भयो, कसरी नजिक हुनुभयो तपाईँ उहाँसँग चाहिँ?
मलाई थाहा नै छैन। उसले मलाई पाउनको लागि उसले टाउको फोड्ने, कसैको कसैलाई हानिदिने गएर कहिले राण खाएर दुनियाँ कुरा गर्ने, जहिले पनि त्यस्तो गर्ने, राम्रै होला भनेर मैले उ गरेँ। अब यस्तो भयो, मलाई अहिले दुःख भयो, के गर्नु। अनि म केटासँग हिँडेँ रे, मैले केटासँग बसेर म रिल्याक्स गरेँ रे, रिल्याक्स गरेँ भने त्यत्रो घर चाहिँ कहाँबाट आयो त, मैले पनि कति दुःख गरेर बनाएँ।
त्यति बेला तपाईँलाई चाहिँ केटाहरूसँग हिँड्यो भन्ने आरोप लगाएका छन्।
केटाहरूसँग हिँड्ने, केटाहरूसँग हिँडेर ल कोही आएर मेरो घरमा बस्यो भने मेरो त्यो मेरो पोइ हो भन्छ उसले, त्यस्तो भन्ने। ऊ चाहिँ केटी लिँदै हिँड्छ, केटीसँगै सुत्छ।
तपाईँ एक्लै भएको बेलामा भनौँ न अथवा मान्छे आउनुहुन्छ अथवा
मेरो देवर सधैँ घरमा हुन्छ। मेरो देवर मैले 10 क्लास पढेदेखि मेरो देवर मसँगै बसेर पढिरहेछ, अहिले ब्याचलर पढेँ, अब अझ पनि उसले त्यस्तो भन्ने मलाई, अनि के गर्नु त मैले।
देवरले ती कुराहरू जुन तपाईँसँग आउनुभएका मान्छेहरू त देख्नु भएको छ होला, तपाईँको आफन्त आउनुहुन्छ होला नि होइन, कस्तो मान्छे आउनुहुन्छ घरमा चाहिँ?
आफन्तहरू आउँछ, मेरो साथीहरू आफन्त आउँदाखेरि उसले चाहिँ कोही नै भनिठान्छ, अहिलेसम्म ऊ ससुराली गएको छैन, मेरो माइती कस्तो छ भनेर उसले देखाएको पनि छैन होइन।
किन नजानु भएको ससुराली चाहिँ?
उसलाई खोइ उसले ऊ जाँदै जाँदैन कहिले पनि, सानो पहिलादेखि नै नजाने, बिहा गरेदेखि ऊ के अरे छोरी 3 महिना हुँदादेखि विदेश बसेको हो, अनि 6 वर्ष बसेर घरसर बनाएँ यताउति गरेँ, अब पैसा छ मसँग, म जे पनि गर्न सक्छ भन्छ।
तर खास यस्तो झगडा हुनु अथवा मनमुटाव भएको कारण एउटा चाहिँ भनौँ न केटी बाहिरी केटीको कारणले गर्दा भयो, एउटा तपाईँलाई शङ्का गरेर श्रीमानले अन्य केटाहरूसँग शङ्का गरेर तपाईँको झगडा भयो।
त्यही हो सबै।
अर्को भनेको जस्तै तपाईँलाई भनौँ न टर्चर दिने अथवा त्यस्तो कुनै केही तपाईँले श्रीमानलाई टर्चर दिने कामहरू गर्नुहुन्छ?
छैन छैन, केही गरेको छैन उसले त। मैले भन्दा मलाई भन्नुभन्दा पहिला उसँग केटी रहेछ होइन, त्यो केटीलाई पनि मैले घरमा मसँग मैतीदेवी बस्थेँ, म यहीँनिर बस्थेँ घर बनाउनुभन्दा पहिला मैले अनि आउँथेँ म कहाँ होइन, चिनेको हो त्यो, चिनेको केटी हो त्यो, फेरि आफ्नै दाइको साली हो होइन, मेरै जेठाजुको साली हो।
अहिले घर काठमाडौँमै छ होइन?
अनि त्यसपछि ऊ आउँथ्यो मेरोमा आउँथ्यो, अनि त्यहाँबाट ल पैसा छैन दिदी भन्थ्यो, मैले कति पैसा दिएर पठाउँथेँ, कहिले कहिले अब ऊ छैन भन्थेँ, यस्तो छैन भन्थेँ, म कति उसलाई गर्थेँ। तर लास्टमा गएर मेरै बुढासँग ऊ आउनु पर्ने, उसले त देखेर आएको हो नि त, नदेखेर आएको होइन नि त, उसले त पैसा देखेर आयो होइन। तर मेरो बुढाले अब त्यो बुझेन, उसलाई अब भोलि तपाईँहरूलाई के के भन्ला उसले भनिहाल्छ, उसले भन्छ सबै कुरा यो यस्तो हो भनेर मलाई उल्टो बोलाउँछ भोलि।
हुन्छ, हामी तपाईँको श्रीमानसँग पनि पछि कुराकानी गर्नेछौँ, तपाईँको श्रीमानसँग पनि हामी भनौँ न कुराकानी गर्नेछौँ। वास्तविक के हो भन्ने कुराहरू केही दिनमा बाहिर आउला अथवा तपाईँको श्रीमान हामीसँग आउनु होला जस्तो लाग्छ, आउनु पक्कै पनि आउनुहुन्छ होला।
हजुर।
जस्तै तपाईँलाई छोराछोरीलाई चाहिँ कतिको कस्तो राम्रो व्यवहार गर्नुहुन्छ गर्नुहुन्न अहिले?
त्यस्तो केही हुँदैन। मलाई कुटेको देखेर छोरा त अहिले पहिला त अलिअलि छेउमा जान्थ्यो होइन, त्यस्तो घुलमिल गर्थ्यो, अहिले उसको छेउमा पनि जाँदैन मेरो छोरा। छोरी त झन् अब 12-13 वर्षको भयो, उसलाई अब मेरो फी तिर्दिन्न बाबाले, मलाई हेर्दैन।
छोरा पनि अरूकै हो भनेर आरोप पनि लगायो भन्नुभयो होइन?
आरोप पनि लायो उसले, मलाई जबरजस्ती कुटेर उसले बच्चा पनि फाल्न लायो। मैले यो कुरा मिडियामा भनेँ आज होइन, मलाई जबरजस्ती कुटेर बच्चा फाल्न लाए। जस्तै त्यो बाबु पेटमा आएपछि मैले 6 महिनासम्म उसलाई भनेन, त्यसो गरेर मैले राखेँ हो मेरो बाबु।
भन्नु भएन। त्यति बेला उहाँले चाहिँ बच्चा फ्याँक्नको लागि दबाब दिनुभयो होइन?
दबाब दिएर कुटेरै लग्यो हो।
पछि
मलाई कति उ गरेर कहाँ गएर न्याय पाउनु मैले? मैले कहीँ गएर नि न्याय पाएँ, त्यही भएर म चुप लाएर घरमा बसेँ।
घरमा सधैँ दमन अत्याचार सहेरै बस्नुभयो अहिलेसम्म। कति वर्ष भयो तपाईँलाई यस्तो?
यति यति कपाल निकालिदिन्छु मेरो, मसँग यति कपाल छ उखालेर राखेको। मलाई आएर खालि टाउको मार, मुखमा मात्रै पिट्छ, मार्छु भनेर जहिले कुट्छ।
अब के चाहनुहुन्छ अब श्रीमानसँग, यसै श्रीमानसँग जिन्दगी जिएर भनौँ न बस्छु भन्नुहुन्छ अथवा तपाईँ छुट्टिएर म आफ्नो बाटो गर्छु भन्नुहुन्छ? तपाईँको विचार चाहिँ सोचाइ के छ खासमा?
मलाई त ऊ आइदियो हुन्थ्यो, बच्चाहरूलाई राम्रोसँग हेरिदियो, उसलाई बच्चाहरूको गरिदियो, मलाई जस्तो गरे पनि होइन, बच्चाहरूलाई राम्रोसँग हेर्दै हुन्थ्यो त, तर उसले त्यस्तो गर्दैन, मलाई देख्नै चाहँदैन उसले, तँलाई देखेको रिस उठ्छ भन्छ जहिले नि।
राम्रो व्यवहार गर्दै हुन्थ्यो भन्ने लाग्छ होइन?
किन रिस उठ्छ मलाई नै थाहा छैन।
जस्तै छोरा पेटमा हुने बेलामा तपाईँलाई आरोप लगाइयो, त्यति बेलादेखि उहाँ अलिकति टाढा हुनुभयो भन्ने कुरा होइन, त्यहाँदेखि टाढा हुनुभयो।
त्यहाँदेखि टाढा। हजुर
उहाँको सोचाइ भनेको छोराछोरी नपाउने अथवा तपाईँलाई निकाल्नको लागि उहाँलाई सजिलो सहज होस् भन्ने कुराहरू थियो।
हजुर,
आरोप चाहिँ उहाँलाई थाहा थिएन तपाईँसँग सम्बन्ध भएको, जस्तै ती दिनहरू अथवा उहाँले भनौँ अन्य खाएको बेलामा अथवा त्यसरी सम्बन्ध राख्नु भएको थियो, के थियो उहाँले खास आरोप लगाउनु कारण चाहिँ के थियो तपाईँलाई
त्यो त उसलाई नै थाहा होला नि किन लायो किन लायो। त्यो मैले त्यति उसले त्यस्तो भनेपछि मैले पनि भनेँ नि त, ल ठिक छ नि त, ल एकचोटि डिएनए टेस्ट गरेर हेरौँ होइन, तिम्रो हो रहेछ भने म तिमीलाई जेल हाल्छु, होइन रहेछ भने म कसको हो तिमीले दिलाउनुपर्छ, म त्यहीसँग जान्छु भन्थेँ मैले।
थाहा छैन?
त्योभन्दा अरू के भन्न सक्छु र। अनि मलाई सधैँ जब दुबईबाट फर्केर आयो दुईजना, त्यसपछि चाहिँ मलाई हेर्दै नहेरेको हो कि उसले, दिँदै नदिने हेर्दै नहेर्ने। मलाई यत्रो सानो बच्चा 9 महिना 10 महिनाको बच्चा लिएर मैले अदालत धाउनु पऱ्यो, मलाई कति दुःख भयो होला, कति थरी भन्ने, कति टर्चर दिने। मलाई 10,000 दिन्छु, 5,000, 10,000 5,000ले मैले के गर्ने, छोराछोरीलाई पढाउने कि खुवाउने, मैले दुइटा दुइटा बच्चा छ। अनि मलाई त्यसो, अनि 10,000 दिन्छु मिल्ने, मसँग 10,000 पनि छैन, म तिमीलाई म 10,000 दिन्छु, तिमी घर आएर बस भने मैले। त्यसो भन्दाखेरि उसले किन आउने, म दिन सक्दिनँ तँलाई भनेर भन्यो। उसले अहिले 1 करोडभन्दा बढी पैसा लिएर गयो होइन, तर उसले मलाई हामीलाई केही देखेन।
कहाँबाट लानुभयो त्यो पैसा चाहिँ खासमा कसरी?
अहिले 10 आना जग्गा थियो मेरो सुनाकोटीमा, 10 आना जग्गा मैले 53 लाखमा बेचेको हो, होइन उसकै नाममा थियो।
तपाईँको नाममा थियो अथवा
अनि 53 लाख पैसा थियो, अनि घर राखेर धितो राखेर उसले कति 15 लाख निकाल्यो। अनि उसले इनर्जी ड्रिङ्क्स एउटा अफिस थियो, त्यो अफिस बेचेर पनि उसले त्यही पैसा सबै उसँगै लिएर गयो। अनि अहिले मसँग टन्न पैसा छ, मलाई पुग्ने छँदैछ, तिमीहरू त्यसै गर, मलाई के मतलब भन्छ।
जुन अहिले घरको किस्ता होला त्यसभरि भनौँ न ब्याङ्कबाट पैसा निकाल्नु भएको भने त्यो घरको किस्ता चाहिँ कसले तिरिरहेको छ?
उसैले तिर्छ, कसले तिर्छ र, अरू कसैको काम छैन। म गएर त्यहाँ सोधेँ भने किन गएर सोधिस् भनेर जहिले पनि थर्काउँछ। के मेरो अधिकार छैन र मेरो घरमा, मेरो घरको त्यहाँ सोध्न जानलाई किस्ता?
जुन तपाईँको अहिले श्रीमानसँग आउनुभएको चाहिँ तपाईँको आफन्त चाहिँ के पर्छ?
त्यसको मामाको छोरी हो, मगरहरूको त ल्याउनु मिल्छ नि त।
उहाँकै मामाको छोरी। हजुर।
उसको मामाको छोरी हो। त्यो आउनेले देखि देखि आयो, ल्याउनेले पनि देखि देखि ल्यायो, दुईजनाकै गल्ती छ त्यसमा। अनि ठुलो कुरा गर्ने, तेरो पहिला सिद्ध्याउँछु खान्छु अनि त्यसपछि मात्र छोडिदिन्छु, तेरो पहिला कङ्गालबाट छोडिदिन्छु भनेर त्यसले कतिचोटि आउने नि, तँलाई मारिदिन्छु, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई सधैँ धम्की दिन्थ्यो उसले।
तपाईँलाई टर्चर आउँछ आउँदैन केटीबाट चाहिँ कस्तो?
गरेर हेर्न एकचोटि अनि थाहा हुन्छ तँलाई भन्दाखेरि। अनि त्यहाँबाट अहिले जब त्यसले केस गरे नि त्यसपछि चाहिँ उसले मलाई त्यस्तो भन्न छोड्या हो, नत्र पहिला त मलाई एकदम धम्की दिन्थ्यो उसले। एकछिन एक दिन मेरो बुढा घरमा आयो भने पनि तर उसले लाने के फोन गरेर कहाँ छस् के छस् भनेर फोन गरेर गइहाल्नु पर्ने के, त्यस्तो गर्थ्यो। अहिले पनि आउँछ होइन, आएर उसको दाजुभाइसँग बस्छ बोल्छ उसको।
जुन तपाईँ मामाको छोरी पनि उहाँसँगै आउनुहुन्छ, अहिले पनि आउनुहुन्छ घरमा?
आउँदैन मेरो घरमा त आउँदै आउँदैन नि।
घरमा त आउनुहुन्न।
अह, अनि मलाई निकाल्छु भनिरहेको थिएँ कि निस्कि त कि मलाई डिभोर्सले भन्दै थिएँ, म डिभोर्स पनि दिँदैन, म निस्किँदा पनि निस्किँदैन भनेपछि अनि त्यसपछि अनि कुरा अनि त्यहाँ अदालतमा क्लोज गऱ्यो। अनि त्यही हो अहिले।
त्यति।
अहिले चाहिँ अनि उतै बस्ने, उतै खाने, उतै अब उनीहरू रमाइलो गरेर हिँड्ने होइन, मलाई जलाउने, यस्तो गरेको छु। मैले अस्ति पनि बिहेमा आएँ होइन, मेरो जेठाजुको छोराको बिहे थियो, त्यो के कारणले आयो त होइन? म उसको श्रीमती हो, म उसको श्रीमती हुँदा हुँदा पनि ऊ आए, दुईजना उसले लिनु गयो, उसले लिनु गएर आएर खाएर गयो। तर मैले त्यहाँ के गर्न सक्थेँ, तर मैले किन गर्ने त होइन, आफ्नो खुट्टामा आफै किन पन्चर हान्ने भनेर म चुप्प लगाएर बसेँ। उसले त अब त हुँदा हुँदा त अब त त्यस ठाउँसम्म ल्याउँछ, अब भोलि त घरमा नै ल्याउँछ नि उसले होइन। उसले त त्यही गर्नु खोज्यो हो नि त, मलाई हेपे होइन त, उसले हेपेरै त्यस्तो गरे हो नि त। अब मैले के गर्ने त अनि मैले केही उ भएन, अब के गर्ने भनेर अब छोरा
अब के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमानले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानलाई अथवा घर परिवारसँग मिलेर बस्नको लागि कस्तो सल्लाह अनि सुझाव दिन चाहनुहुन्छ? अब
त्यही हो। अब उसले जहिले पनि उहाँले भन्नुहुन्छ कि अब मलाई त्यो मन्जुरनामा पत्र चाहियो भन्नुहुन्छ होइन। ठिक छ, उहाँले अब त्यस्तै चाहनुहुन्छ भने आउनुहोस् होइन, कुरा गरौँ। त्यसपछि कुरा गरेपछि एउटा न एउटा समस्याको समाधान निस्किन्छ होइन। त्यही हो, म उहाँलाई त्यही भन्न चाहन्छु। अब बच्चाहरूलाई हेरिदिनुहोस्, आफ्नो बच्चाहरूको माया लाग्छ भने हेर्नुहोस् होइन, बच्चाहरूको फी दिनुहोस्। मसँग पैसा छैन, मैले कहाँबाट ल्याउने, यी दुइटा दुइटा बच्चा मैले खुवाइराखेको छु होइन।
तपाईँले अहिले काम गर्नुहुन्छ कि हुँदैन?
अहिले त मैले भर्खर सुरु गरेको छु काम, म कुल्फीमा गर्छु, बरफ बनाउने काम गर्छु।
केमा गर्नुहुन्छ?
त्यहाँ पहिलादेखि काम गर्थेँ, बच्चा सानो भएर मैले गरेको थिइनँ। अनि अहिले मलाई फेरि उहाँ साहुहरूले बोलाउनु भयो, अनि म त्यहीँ गरिरहेको छु। त्यो 5-7 हजार तलबले के हुन्छ र, बच्चालाई खुवाउनु पऱ्यो।
अहिले आउँदा पनि उहाँले सधैँ डेली चुट्ने काम मात्रै गर्नुहुन्छ?
अस्तिको पालि आउँदाखेरि कुट्नु भयो, त्यो पहिलाचोटि आउँदा, अनि मलाई सबै कुरा चाहिन्छ भन्यो। अनि त्यसपछि दोस्रोचोटि आउँदा चाहिँ किन नदिएको, किन नदिने के के भन्नुभयो। अनि म दिन्न भनेर मैले भनेपछि अनि मलाई कुट्न आउनु लाग्नु भएको थियो। अनि मैले कुटेर हेर त अब चाहिँ बाँकी राख्दैन म भनेपछि अनि त्यतिकै फर्केर जानुभयो। त्यसपछि फर्केर आउनु भएको छैन घरमा, आउनु भएको छैन।
सम्पर्क आउनु भएको छैन। तपाईँको श्रीमानको नम्बर छ तपाईँसँग?
छ,
मलाई तपाईँको श्रीमानको नम्बर यहाँ एकचोटि डायल गरिदिनुहोस् त अहिले।
मलाई हेर्नै पर्छ।
ल अहिले आउनुहोस् त एकचोटि। 0055।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही।
जस्तै अन्य तपाईँले अन्य कस्तो टर्चरहरू उहाँको आफन्तबाट, केटीको आफन्तबाट टर्चरहरू पाउनु परेको छ कि छैन?
त्यस्तो छैन।
Subscriber is busy.
छैन।
उसको आफन्तहरूले पनि उसलाई कति सम्झाए होइन, त्यसो नगर, उसको दुइटा छोराछोरी छ भन्दाखेरि उसले त्यस्तो अब छोड्दै छोडेन, बसिरहेको छ उनीहरू। अनि कोसँग बसे कोसँग बसे भनेर भन्दो रहेछ।
उहाँ कहाँ बस्नु भएको छ, कुन ठाउँ बस्नु भएको छ, केही थाहा छ तपाईँलाई? त्यस्तो केही थाहा छ?
मलाई त्यस्तो केही थाहा छैन। अब कहाँ बस्नुहुन्छ, अब इमाटोल बस्छ भन्ने सुनेको चाहिँ हो होइन, तर कहाँ बस्नुहुन्छ मलाई थाहा छैन।
थाहा छैन केही पनि।
अह छैन।
जस्तै प्रहरी प्रशासनमा तपाईँको श्रीमानलाई फोन लागेको छ, हामी प्रत्यक्ष कुराकानी गर्छौँ, के भन्नुहुन्छ त्यसपछि भनौँ न तपाईँको श्रीमानसँग पनि हामी भोलिको दिनमा कुराकानी गर्नेछौँ। अहिलेको बेलामा तपाईँको श्रीमानलाई फोन हान्दैछु। नाम के भन्नुभएको थियो?
दीपक मगर।
दिपक। हेलो, हजुर दिपकजी बोल्नुभएको हो?
हेलो। हजुर।
म मिडियाबाट हो सर है।
हजुर।
तपाईँको श्रीमती यहाँ रुँदै आउनुभएको छ खास मिडियामा यति बेला। खास के हो सर, तपाईँले किन यति श्रीमती अन्त विवाह गरेर अर्कोसँग विवाह गरेर बस्नु भएको छ अरे भन्ने कुरा सुनेका छौँ होइन सर? खास के हो सर, अलिकति थोरै बताइदिनुहोस् त मलाई।
हाम्रो कुन मिडिया हो यो?
यो यहाँ धेरै छन् सर, हामी अहिले झन्डै 20-25वटा मिडियाहरू छौँ। तपाईँले भिडियो आइसकेपछि सबै मिडियाहरू भन्नुपर्छ, हेर्नु होला होइन। तपाईँ खास किन तपाईँले यस्तो गर्नुभएको अलिकति बताउनुहोस् त सर मलाई।
म अब बाहिर थिएँ, अब बाहिर उसको म बाहिर हुँदा अलिकता टाढो।
तपाईँ हामीसँग सुन्नुहोस् न, तपाईँ हामीसँग भेट्न सक्नुहुन्छ कि सक्नुहुन्न होला? हामीसँग भेट्न सक्नुहुन्छ कि सक्नुहुन्न? ल त्यसो भए भोलि हामीलाई भेट्नु होला है, भोलि अनामनगर भेट्नुहोस् सर। हुन्छ, हामी भोलिको दिनमा तपाईँको श्रीमानसँग पनि कुराकानी गर्नेछौँ। सकेसम्म तपाईँको घर परिवार, किनकि मिडियामा आएर तपाईँहरूको घर परिवार मिलेको हामीलाई पनि हेर्ने चाहना इच्छा हुन्छ। तपाईँले भनिहाल्नुभयो धेरै प्रहरी प्रशासन कहाँ गएँ, धेरै अदालत गएँ, मुद्दा मामिला दुनियाँ झेलेँ, तर केही भएन, अहिलेसम्म पिटाइ खाइरहेको छु, टर्चर पाइरहेको छु भन्नुभएको छ। भोलिको दिनमा तपाईँको श्रीमानसँग कुराकानी गर्नेछौँ भोलिको दिनमा, त्यसपछि तपाईँहरूसँगै राखेर कुराकानी गर्ने प्रयास गर्नेछौँ र सकेसम्म तपाईँको घर परिवार मिलाउने कोसिस हामी गर्नेछौँ। हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बिदा हुन्छौँ।
हस्।